संख्याको तागत विवेकको तागतभन्दा डरलाग्दो हुने गर्दो रहेछ, गरिराखेकै छ। र त्यसले सबै चिज कब्जा गरेर मानवीय मूल्य, मानवीय मान्यता र सभ्यतालाई त्यसको घाँटी रेट्ने कोसिस भइराखेको छ। यो व्यथिति, भ्रष्टाचारको यो संस्थागत स्वरूप हामीले देख्न पर्दैन थियो। हामी पछिल्लो चरणमा सङ्ख्या र शक्तिको हिसाबले कमजोर भए पनि हामीले सुशासनको पक्षमा गर्न खोजेका कामहरू, यो महान परिवर्तनको महान गाथालाई आत्मसात नेपाली समाजले गर्दैन, गराउन सकिँदैन। हामी राजनीतिक नेतृत्वले तबसम्म व्यथिति, अराजकता, विद्रोह भइ नै राख्छ। निरङ्कुशतावादीहरू, सामन्ती तत्त्वहरूले नै जनताका विरुद्ध चाहिँ हतियार चलाउँछन्, हत्या गर्छन् र त्यसको प्रतिवादको क्रममा नै जनताका विद्रोह जन्मिने हो भनेर सर्कुलर गरेको अहिले पनि म झलझली सम्झेकै छु। जनतामा स्थापित गर्न अझै सकेनौँ। मैले अरूलाई मात्रै दोष भन्दा पनि हामी आफैले पनि त्यो कुराको महत्त्व र महत्तालाई जसरी सशक्त ढङ्गले लैजानु पर्ने हो, हामी आपसमा विभाजनको श्रृङ्खलातिर जाँदा दुर्भाग्यपूर्ण भयो। तर म अझै जीवितै छु र मलाई सम्झना छ, मैले जनयुद्धको तयारी खालि मार्क्स, एङ्गेल्स, लेनिन, माओका किताबहरू पढेर गरेको मात्रै हुँदै होइन, नेपाल पढेर गरे हो। एउटा चिज चाहिँ अछुत जस्तो व्यवहार हुँदै आएको छ, त्यो हो माओवादी जनयुद्ध। माओवादी आन्दोलनले ल्याएको परिवर्तनबारे सकारात्मक ढङ्गले लेख्ने, सकारात्मक ढङ्गका रचनाहरू प्रकाशन गर्ने कुरालाई प्रज्ञा प्रतिष्ठानले यो माओवादी भनेको त अछुत हो, दलित हो, यसको बारेमा लेख्न हुँदैन, यसको बारेमा बोल्न हुँदैन भन्ने जस्तो संस्कार थियो यहाँ। अहिले भूपालजी लगायत प्रज्ञा प्रतिष्ठानमा जो पदाधिकारी हुनुहुन्छ उहाँहरूले जमर्को गर्नुभएको छ। यहाँबाट पनि जनयुद्ध एउटा ऐतिहासिक परिवर्तनको वाहक हो र यो एउटा विचार हो, यो एउटा प्रवृत्ति हो, यो एउटा युगान्तकारी संस्कृति पनि हो र सौन्दर्य चेतनाको दृष्टिकोणले पनि जनयुद्धको आफ्नै मौलिक सौन्दर्य चेत छ भन्ने कुरा महसुस गरेर उहाँहरूले बल गर्दै हुनुहुन्छ। म यसको लागि प्रज्ञा प्रतिष्ठानका सबै पदाधिकारी र मुख्यतः भूपालजीलाई पनि धन्यवाद भन्न चाहन्छु। र साँच्चै देशमा यति ठुलो परिवर्तन ल्याउने प्रमुख कारक चाहिँ जनयुद्ध र त्यसमा भएको त्याग बलिदानका ऐतिहासिक ठुल्ठुला कृतिमानहरू हुन पुगे। यो कुरा सबैलाई थाहा छ, के कङ्ग्रेस, के एमाले, के अरू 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 सबैलाई पनि यो कुरा थाहा चाहिँ छ। तर यो कुरालाई स्वीकार गरेर त्यसलाई पाठ्यक्रममा राख्नुपर्ने, देश निरङ्कुश सामन्ती राजतन्त्रबाट समावेशी समानुपातिक गणतन्त्रमा आइसकेपछि त यसको प्रमुख वाहकको बारेमा पाठ्यक्रममा राखेर विद्यालयदेखि विश्वविद्यालयसम्मका विद्यार्थीहरूलाई यो चेतना दिनु हामी सबैको दायित्व हो र छ। तर यहाँको जसले आफूलाई मूलधार, जसले आफूलाई संस्थापन ठान्ने छन्, तिनीहरू कोही पनि अहिले पनि जनयुद्ध र माओवादी आन्दोलनलाई आतङ्ककारी भनेर पढाउन रमाउँछन्। यो परिवर्तनको प्रमुख कारक हो भन्ने कुरा चाहिँ आँ पनि गर्न नचाहने अहिले पनि छन्। त्यसकारण यो चिजलाई चिर्ने आवश्यकता छ। म के नेपाली कङ्ग्रेस, के एमाले र अरू पार्टीका नेता, सबै विद्वान बुद्धिजीवी साथीहरू, संस्कृतिविदहरूलाई अपिल गर्न चाहन्छु। आज सङ्घर्षमा सिरान्चोक भन्ने यो पुस्तकमा जे कुरा भन्न खोजिएको छ त्यो सिरान्चोकको मात्रै कुरा भन्न खोजिएको होइन। यो देशभरि भएका त्याग, तपस्या र बलिदानका कृतिमानहरूलाई सम्बोधन गर्न खोजिएको हो। म के चाहिँ कुरा भन्न आवश्यक ठानेको छु भने जनयुद्ध एउटा महान विद्रोह थियो। विद्रोह त अरू सबैले पनि गरेकै हो।
नेपाली कङ्ग्रेसले पनि 7 सालमा हतियार उठाएकै हो, 17 सालपछि पनि उठाएकै हो, तिमुर बोटे पनि भएकै हो। ती र एमाले 28 सालमा झापा विद्रोह गरेकै हो, हतियार उठाएकै हो। थोरै थोरै हतियार उठाउनु, थोरै थोरै बलिदान गर्नु चाहिँ ठिकै ठिकै त्यो लोकतन्त्रवादी नै हुने। अनि धेरै जनता, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी, सबका सब नेपालीहरू विद्रोहमा उठेर हजारौँले बलिदान गर्नु चाहिँ लोकतन्त्र विरोधी हुने हो। मानवीयताको दृष्टिकोणले अघि लेखनाथजीलाई म धन्यवाद फेरि पनि भन्न चाहन्छु, सबभन्दा बढी मानवीयता झल्केको कुनै विद्रोह छ भने त्यो माओवादी विद्रोह नै हो। तर बडो दुर्भाग्य भन्नुपर्छ, हामीले त्यसलाई राम्रोसँग जनतामा स्थापित गर्न अझै सकेनौँ। मैले अरूलाई मात्रै दोष भन्दा पनि हामी आफैले पनि त्यो कुराको महत्त्व र महत्तालाई जसरी सशक्त ढङ्गले लैजानु पर्ने हो, हामी आपसमा विभाजनको श्रृङ्खलातिर जाँदा दुर्भाग्यपूर्ण भयो। तर म अझै जीवितै छु र मलाई सम्झना छ, मैले जनयुद्धको तयारी खालि मार्क्स, एङ्गेल्स, लेनिन, माओका किताबहरू पढेर गरेको मात्रै हुँदै होइन, नेपाल पढेर गरे हो। नेपालका जनताले विभिन्न समय र कालखण्डमा विदेशी शक्तिहरूसँग गरेका लडाइँहरूमा अपनाइएका रणनीतिहरू, नीतिहरू, तरिकाहरू, राज्य विस्तारका क्रममा गोर्खाका राजा पृथ्वीनारायण शाहले अपनाएका विधि तरिकाहरू, अनि यहाँ विभिन्न कालखण्डमा सामन्तवादका विरुद्ध गरिएका विद्रोहहरू सबै लखन थापा विद्रोहदेखि अनि पश्चिमतिर को विद्रोह, भीमदत्त पन्तको विद्रोहदेखि, झापा विद्रोहदेखि, जुगेडी सङ्घर्षदेखि तमाम तमाम किसान सङ्घर्षहरूको पनि अध्ययन गरिसकेपछि नेपाली जनयुद्धको रणनीति र कार्यनीति तयार भएको हो। त्यसकारण यो नेपालको इतिहास र पृष्ठभूमि, नेपाली जनताले गर्दै आएको तपस्या र बलिदानका गौरव गाथाहरूको सङ्कलन भएको हुनाले नै सिङ्गो राज्य शक्ति र अन्तर्राष्ट्रिय शक्तिहरू लाग्दा पनि दबेन, यो जनताको साथ पाइ नै राख्यो, अगाडि बढी नै राख्यो, यो अद्वितीय भएर गयो। र मलाई पहिलो तयारी गरेर पहिलो विद्रोहको सुरुवात गर्दा नै सर्कुलरमा भनिएको छ, हामीले सकेसम्म हामीले होइन, लडाइँमा मान्छे त मर्छन्, तर माओवादीको तर्फबाट पहिलो मारियोस् भन्न हुँदैन है, किनकि हामी व्यक्ति हत्याका पक्षधर होइनौँ। हामी जनताको अधिकार, उनीहरूको महत्ता, उनीहरूको पहिचान, उनीहरूको आत्मसम्मानको निम्ति लड्ने विद्रोही हुनुको नाताले हामीबाट पहिलो गोली चल्यो भन्ने होइन, गोली उनीहरूले नै चलाउँछन्। इतिहासमा जहिले पनि निरङ्कुशतावादीहरू, सामन्ती तत्त्वहरूले नै जनताका विरुद्ध चाहिँ हतियार चलाउँछन्, हत्या गर्छन् र त्यसको प्रतिवादको क्रममा नै जनताका विद्रोह जन्मिने हो भनेर सर्कुलर गरेको अहिले पनि म झलझली सम्झेकै छु, नभन्दै त्यस्तै भयो। तपाईँ हामीलाई थाहा छ, गोर्खामा नै पहिलो शहीद रम्तेल सानो बच्चा र त्यसैको भोलिपल्टै रुकुमको पिपलमा भएको 6 जनाको सामूहिक हत्या यो राज्यले गर्यो। राज्यले पहिला पनि गरेकै थियो, जनयुद्धको क्रममा पनि हत्यारो चाहिँ सामन्ती निरङ्कुश राज्य भयो र माओवादी त्यो हत्या र आतङ्क र क्रूरताको प्रतिवादको क्रममा जन्मियो र त्यो निरन्तर अगाडि बढ्यो। सबैभन्दा मानवीय पक्ष भएको यही नै हो। र मैले पटक पटक गलत तरिकाले कहीँ साथीहरूले मानिसहरूको हत्या गरेको देखेँ भने गल्ती भयो, यसलाई सच्याउन जरुरी छ।
सिधै चाहिँ लडाइँ पर्यो या त्यस्तो भयो भने पनि मानिसहरूलाई तडपाएर मार्ने तरिका चाहिँ बिल्कुल माओवादीहरूको तरिका, क्रान्तिकारीहरूको तरिका हुनै सक्दैन। त्यस्तोबाट बच्नुपर्छ भन्ने कुरा पटक पटक गरियो र त्यस्तै भयो पनि। तर पनि युद्धमा केही कमी, केही कमजोरी भएका छन्, हुन सक्छन्, भएका कमजोरीलाई हामीले स्वीकार नै गरेका छौँ। तर अरूहरूको हेर्नुभयो भने इतिहासमा, यहाँ नेपालकै कुरा गर्छु म, अरूले त्यस्तो देखाउने गरेका छैनन्। त्यो मानवीयता, आत्मालोचना र आत्मसमीक्षाको त्यो स्पिरिट र सबैलाई सम्मान गरेर जानुपर्छ, सबैलाई समेटेर जानुपर्छ। सबै इतिहासका क्रान्तिकारीहरू पनि वर्तमानका क्रान्ति र क्रान्तिकारीहरू सबैलाई एउटै मालामा उनेर मात्रै एउटा महान परिवर्तनको नेतृत्व गर्न सकिन्छ भन्ने मान्यता पनि माओवादी जनयुद्धले नै स्थापित गरेको हो। हामीले हेऱ्यो भने सबै विद्रोहहरू, हिजोका राणाशाहीका विरुद्धका विद्रोहदेखि पछिल्ला सबै विद्रोह र क्रान्तिहरूलाई एउटै ठाउँमा उन्ने काम पनि माओवादीले नै गरेको हो। कारण यसलाई अहिले जुन व्यथिति, जुन अराजकता देखिएको छ सरकारमा, सरकारका काम कारबाहीमा या समाजमा पनि, माओवादी जनयुद्धको सही मूल्याङ्कन गर्न नसक्दा यसले स्थापित गरेका मूल्यहरू, यसले स्थापित गरेका मान्यताहरूलाई र यसले ल्याएको परिवर्तनको महत्त्वलाई हामीले स्कुल, कलेज, गाउँ, घर, टोल, सहर सबैतिर स्थापित गरेको भए आज यो अराजकता हामीले देख्न पर्दैन थियो। यो व्यथिति, भ्रष्टाचारको यो चाहिँ संस्थागत स्वरूप हामीले देख्न पर्दैन थियो। हामी पछिल्लो चरणमा सङ्ख्या र शक्तिको हिसाबले कमजोर भए पनि हामीले सुशासनको पक्षमा गर्न खोजेका कामहरू, यदि यी कामहरू हामी सिँगै समाजले र शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, शान्ति सम्झौताका सहयात्री सबै पार्टीले यो परिवर्तनको मुख्य वाहक माओवादी भएको हुनाले माओवादीले स्थापित गरेका विचार, राजनीतिक मुद्दा, मान्यताहरू यसले महिलाहरूको निम्ति, दलितहरूको निम्ति, सबै उत्पीडित आदिवासीहरूको निम्ति या मधेसी मुस्लिमको निम्ति स्थापित गरेका मान्यता हाम्रा सबैका हुन् भन्ने जुन कुरो शान्ति सम्झौताको मूल दस्तावेजको मूल मर्म हो, त्यो कुरा मात्रै भन्न सकेको भए आज यो समाज बडो अनुशासित हुन्थ्यो, सभ्य हुन्थ्यो, यो व्यथिति र अराजकता रोक्न सकिन्थ्यो। अब हामी त भएनौँ त्यस्तो। हामी 32 सिट लिएर वरिष्ठ उपाध्यक्ष र म प्रधानमन्त्री र उपप्रधानमन्त्री भएर सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ लडाइँ लड्ने सङ्कल्प त गऱ्यौँ, तर यो सिस्टमभित्र सङ्ख्याको तागत विवेकको तागतभन्दा डरलाग्दो हुने गर्दो रहेछ, गरिराखेकै छ। र त्यसले सबै चिज कब्जा गरेर मानवीय मूल्य, मानवीय मान्यता र सभ्यतालाई त्यसको घाँटी रेट्ने कोसिस भइराखेको छ। त्यही कारण आज सङ्घर्षमा सिरान्चोकले एउटा नयाँ उद्घाटन गरेको जस्तो मलाई लागेको छ। एउटा नयाँ उद्घाटन, फेरि सच्चाइ के हो भन्ने कुरा र हामीले सबैले गरेका इतिहासका सकारात्मक कामहरूलाई उचित सम्मान गर्ने, सबैलाई जोड्ने र नेपाल राष्ट्रलाई अझ एकताबद्ध गर्ने, एउटा स्वाधीन राष्ट्रको रूपमा सबै खाले व्यथिति र अराजकताका विरुद्ध लड्ने अठोटको उद्घोष पनि हो जस्तो लागेको छ मलाई आजको यो पुस्तक विमोचन। त्यसकारण जबसम्म यो महान परिवर्तनको महान गाथालाई आत्मसात नेपाली समाजले गर्दैन, गराउन सकिँदैन हामी राजनीतिक नेतृत्वले, तबसम्म व्यथिति, अराजकता, विद्रोह भइ नै राख्छ। कसैले रोकेर रोकिँदैन, कहिले कुन रूपमा कहिले कुन रूपमा प्रकट हुन्छ। बरु समय छँदै यसको महत्त्वलाई हामी सबैले आत्मसात गर्न सकियो भने हामीले कम क्षतिबाट एउटा महान राष्ट्र निर्माणको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ।
म यिनै कुरा भन्दै फेरि एकचोटि मैले यो किताबभित्र पस्नै परेन, किन उहाँहरू चाहिँ अहिले विवेचना गर्ने साथीहरूले भनि नै सक्नुभयो। मैले पनि प्रकारान्तरले त भनि नै हालेँ। सिरानचोक, अहिले म सिरानचोक भन्ने बित्तिकै गोर्खा जाँदा अहिले त म सिरानचोककै जनप्रतिनिधि पनि हो, त्यो नाताले मेरो यो रूपको जिम्मेवारी पनि छ। तर मैले सिरानचोक भन्दा सम्झिने छापामार तालिम नै हो। पहिलो छापामार तालिम सिरानचोकमा गएर हामीले लिएको, त्यहाँ हतियार मनाङबाट हतियार ल्याएर तराईतिरबाट हतियार लगेर जिलेटिनहरू लगेर गरिएको तालिम, एउटा इन्डियन आर्मीको रिटायर्ड नेपालीले दिएको तालिम, त्यही सम्झिन्छु म चाहिँ। सिरानचोक भन्ने बित्तिकै ठ्याक्कै आउँछ। त्यहाँ वरिपरि सबै हाम्रो साथीहरू, हाम्रो सङ्गठन थियो, हर्मी छोप्रा वरिपरिबाट खानेकुरा लैजाने सबै गरेको त्यही याद आउँछ मलाई। त्यसकारण म फेरि एकचोटि सङ्घर्षमा सिरानचोकमा सिरानचोककै दुईजना विवेचनाकर्ताहरूले बडो राम्रोसँग राख्नु भएको छ। मोहनजीले राखेको कुरा नै मैले नोट गरेको छु। Thank you very much. फेरि एकचोटि नवराज पुडासैनी गुराँसलाई धन्यवाद भन्दै र सबै यसको निम्ति तयारी गर्न अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।